यो प्राचीन विधि विधानहरू चाहिँ हाम्रो पुर्खाहरूलाई धेरै कुराहरू थाहा रहेछ, तर कति विधि विधानहरू कति चाहिँ उनीहरू चाहिँ गोप्य राखियो के। अब हरेक कुरा गर्नलाई चाहिँ त्यसको विधिहरू छ, तर अब लाग्दैन, यो उपचार लाग्दैन भन्ने नाममा चाहिँ होइन कतिपय जडीबुटीहरू पनि कतिपय कुराहरू चाहिँ गोप्य राखिँदै आएको एउटा त्यो खालको परम्परा पनि रहेछ हाम्रो। अब त्यो परम्परालाई तोड्दै भनौँ होइन, यो ध्वनि क्षेत्रमा चाहिँ लागि छ। अब एउटा विशुद्धि चक्रको मात्रै कुरा गरियो भने विशुद्धि चक्र चाहिँ जो बोलिराख्नुपर्ने हुन्छ, जो गाइराख्नुपर्ने होइन, त्यो व्यवसाय त्यो पेसाले त्यतातिर हुनुहुन्छ भने विशुद्धि चक्र चाहिँ एक्टिभ गर्ने बित्तिकै हाम्रो बोली वचनको प्रभाव चाहिँ अर्कै हुन्छ, त्यो जस्तो सुकै किन नबोलियोस् होइन। र विशेष गरेर अहिले चुनावको माहौलमा चाहिँ जसले टिकट लिएर जनताको मन जित्छु भनेर लागि पर्नु भएको छ, उहाँहरूको लागि चाहिँ विशुद्धि चक्रलाई एक्टिभ गर्न पाइयो भने होइन, यो त छोटो विधि, यो यसको विधि छ। विशुद्धि चक्र एक्टिभ गर्ने भने उहाँको चाहिँ बोलीको प्रभाव अब आज गर्दा र अहिले तुरुन्तै गर्दाखेरि पनि त्यस्तो फरक पर्छ। अब त्यो चाहिँ नेता मात्रै नभएर मार्केटिङ गर्ने होइन, मार्केटिङ फिल्डमा हिँडिराख्ने मान्छेहरूको लागि पनि यो चाहिँ रिजल्ट ओरिएन्टेड काम हो, यो रिजल्ट नै आउने खालको विधि छ। त्यो हाम्रो प्राचीन विधि हो। त्यो चाहिँ ध्वनि क्षेत्रमा अथवा यहाँ चाहिँ सिक्न पनि पाइन्छ, प्लस चाहिँ आफूले त्यो गरेर होइन आफ्नो विशुद्धि चक्रको उपचार गर्न, आफ्नो विशुद्धि चक्रलाई ब्यालेन्समा ल्याउन पनि पाइन्छ।
हजुरको परिचय र लोकेसनको बारे पनि जानकारी गराइदिनुहोस् न।
ए परिचय चाहिँ भन्नै छुटेछ, मन्जित राई मेरो नाम चाहिँ।
हजुर।
एकजना छिमेकी बाजेले अरूको नाम मन चाहिँ जितेर खाऊ है भनेर राखिदिनु भएको थियो अरे मन्जित। त्यस्तो चाहिँ व्यावहारिक रूपमा त छैन, तर मेरो नाम चाहिँ मन्जित राई, घर ओखलुङ्गा भयो। म चाहिँ विगत 4 वर्षदेखि ध्वनि उपचार क्षेत्रमा, यसलाई साउन्ड हिलिङ पनि भनिन्छ, ध्वनि उपचार पनि भनिन्छ, यो क्षेत्रमा चाहिँ लागि परेको छु। र अहिले यो गौशालाको विजय चोक भन्ने ठाउँमा प्राकृतिक प्राचीन ध्वनि चिकित्सा केन्द्र भन्ने ठाउँमा चाहिँ म कार्यरत छु, काम गर्छु।
हजुरको सम्पर्क नम्बर छोड्नु मिल्छ भने कृपया राखिदिनुहोस् न यो हाम्रो
ए अफकोर्स होइन, म त एकदम आतुर छु, किनभने यो विधि ध्वनि उपचार विधि एकदमै सरल तर एकदमै प्रभावकारी विधि भएकोले यो जन जनले होइन हरेक युवाहरूले यसलाई अपनाउनु आवश्यक देख्छु म।
भिडियोमा।
अहिलेको विकराल होइन स्वास्थ्य क्षेत्रमा आएको एउटा क्राइसिसहरू हेर्दा चाहिँ हरेक मान्छेले यो ध्वनि उपचारलाई बुझ्नु आवश्यक छ, यसलाई पालना गर्नु आवश्यक छ भन्छु। अब यसमा होइन सम्पर्क गरेर थप सरसल्लाह, थप चाहिँ छलफल गर्नु आवश्यक लाग्छ भने मेरो नम्बर चाहिँ 9843388599, सजिलो छ।
हस् त, धन्यवाद।